स्वर्णीम वाग्लेलाई बदनामित गर्नको लागि 135 पटक विकिपिडिया एडिट गरियो, उहाँलाई क्रिस्चियन देखाउन खोजियो भनेर यति बेला साइबर ब्युरो पुग्नु भएको छ डाक्टर स्वर्णीम वाग्ले।
हजुर। हजुर। हजुर।
तपाईँहरूमाथि यति धेरै किन प्रहार भइरहेको छ र सँगसँगै सम्पर्क कार्यालय, रासपाको सम्पर्क कार्यालय झापा 5मा तोडफोड भयो भनिएको थियो, त्यो एआईबाट बनाएको रहेछ भनेर पुष्टि भयो।
हजुर।
फेरि यो कसले बदनाम गर्न खोजिरहेछ?
हजुर।
फेरि बालेन शाहको घर चोरी भयो भन्ने प्रसङ्ग थियो, फेरि घर चोरी भएन, केही पनि भएन भन्ने भयो। यो कसले मिडिया ट्रायल गरिरहेछ तपाईँहरूमाथि? तपाईँलाई के लाग्छ?
अहिले रासपाको जुन क्रेज चलिरहेछ देशभरि र विदेशबाट जुन नेपाली मान्छेहरू जुन मतदान गर्नलाई हौसिएर आउन खोज्दै हुनुहुन्छ, त्यसको लागि कहीँ न कहीँ कतै न कतै रासपालाई बदनाम गरेर आफूले भोट बटुल्नुपर्छ भन्ने दृष्टिकोण चाहिँ विभिन्न पुराना दलका मान्छेहरूमा यावत रूपमा चलिरहेको छ। यसले गर्दाखेरि रासपालाई धेरैभन्दा धेरै मिडिया ट्रायल त भइरहेकै छ, यसमा त डाउटै छैन।
सिद्धाउन खोजिरहेका हो रासपालाई?
डेफिनेटली उहाँहरूले रासपालाई मिडिया ट्रायल गरेर हुन्छ कि अझ विभिन्न फेसबुकहरू तपाईँ सामाजिक सञ्जालमा हेर्नुभयो भने रासपाको कुनै उम्मेदवारले बोलेको सानो क्लिपहरू पछाडिको पार्ट छोडेर सानो त्यो बदनाम गर्ने पार्ट मात्रै युज गरेर शुद्ध तपाईँको युज गरिरहेछन्।
कसले सिद्धाउन खोजेको हो त्यसो भए?
यो त तपाईँको डेफिनेटली रासपालाई सकाउँछु भनेर लागेको, तर जनताको मनमनमा रासपा बसिसकेको छ, जस्तो भए पनि रासपालाई सकाउन चाहिँ सक्दैन।
ए, भनेपछि हर प्रयास असफल भयो होइन त रासपालाई सघाउने?
हर प्रयास असफल हुन्छ, भइरहेको पनि छ। र मेरो बुझाइमा चाहिँ अहिलेको यही माहौल लिएर पनि रासपालाई रोक्न सक्ने शक्ति कुनै पनि छैन होला।
कति आउँछ सिट, कति आउँछ? काङ्ग्रेसले पनि अब की बार 100 पार भन्ने अभियान सुरु गरिसक्यो त, 100 नै उसले ल्याएपछि तपाईँलाई कति आउने त? मात्र 65 बाँकी रहेको।
होइन, हामीलाई चाहिँ के भन्छ भने हरेक पार्टीले निर्वाचन जाँदाखेरि आफ्नो पार्टी बहुमतमा आउँछ, आफ्नो पार्टी बहुमतमा आउँछ भनेर आकलन गर्नुहुन्छ। यो उहाँहरूको कुरा हो। म उहाँहरूलाई कुनै पनि विषयमा भन्न चाहन्न। कङ्ग्रेस, राप्रपा, एमाले, माओवादी कसैसँग पनि मेरो कुनै विमिति राख्दिनँ। उहाँहरूले आफ्नो जीव देख्नुहुन्छ त्यही भन्छ। तर हामी हाम्रो अनुसारले हामी जनताको फिल्डमा गएर जनताको मनमनमा बस्दाखेरि बजार जानुहोस्, चिया पसल जानुहोस्, चौतारीमा बस्नुहोस्, यसपालि घन्टी बजाउने नै हो भन्ने भन्छ। त्यसको मतलब तपाईँले कमसेकम हाम्रो आकलन भनेको प्रत्यक्षमा 110, समानुपातिकमा 50, कमसेकम अहिले हामी 160को हाराहारीमा छौँ। अब अलिकति मेहनत गरेपछि चुनावसम्म हामी लगभग दुई तिहाईको नजिक पुग्छौँ जस्तो लाग्छ हामीलाई।
दुई तिहाईको नजिक रासपा मात्रै।
हजुर, डेफिनेटली।
तर सार्वजनिक बहस गर्न किन इन्कार गर्नुभयो बालेन शाहले?
यस्तो हुन्छ, तपाईँको बालेन शाहको जस्तो फ्रेस म्यान्डेट ल्याएर अगाडि बसेर आउने मान्छे जोसँग पनि तयार गर्नुहुन्छ। बालेन शाह प्रतिनिधि सभामा योभन्दा पहिला कहिले हुनुहुन्थ्यो?
हुनुहुन्थेन, मेयर हुनुहुन्थ्यो उहाँ त।
अनि हो एक्ज्याक्टली मेयरसँग बालेन शाहले प्रतिनिधि सभाको सदस्यहरू फ्रेस म्यान्डेट लिएर आउनुहोस् न। गगन थापाको ठाउँमा नेपाली काङ्ग्रेसले पहिलाचोटि प्रधानमन्त्री जोसुकै आएको भए पनि उहाँ बहस गर्न तयार हुन्थ्यो। केपी ओलीको ठाउँमा उहाँ जोसुकै प्रधानमन्त्रीको लागि पहिलोचोटि उम्मेदवार भने उहाँसँग बहस गर्न तयार हुनुहुन्थ्यो। त्यो भएको भएर यो प्रश्नसँग उहाँ र उहाँसँग तुलना गर्न मिलेन।
भनेपछि पुराना व्यक्तिहरूसँग अथवा हत्यारा अथवा हत्या गरेका भनिएका आरोप लागेका व्यक्तिसँग चाहिँ उहाँ बहस गर्नुहुन्न होइन?
उहाँले भनिसक्नु भएको छ, मैले भन्दा बढी यो कुरा उहाँलाई सोद्धा बेटर, तर उहाँले त आफ्नो जानकारी त स्पष्ट भनिसक्नु भएको छ नि, हत्यारासँग म कुनै पनि बहस गर्दिनँ भन्नुभएको लेख्नु भएको छ नि, होइन? त्यही हो, हामीले भन्दा पनि यो प्रश्न चाहिँ तपाईँले बालेन शाहलाई गरिदिनु भयो अझ बेटर एन्सर आउँथ्यो कि।
अनि संसद पुनर्स्थापनाको छ नि मुद्दा अब अन्त्य भएको छ नि होइन?
हजुर। हजुर,
चुनावपछि मात्र सुनवाई हुने भनेको छ सर्वोच्च अदालतले यति बेला। र सर्वोच्च अदालतको यो निर्णयमाथि एमालेका नेता सचिवहरूले के भन्नु भएको छ भने प्रधान न्यायाधीशहरूले फोन रिसिभ नगरेर सर्वोच्च अदालत भाग्दैछ, संसद पुनर्स्थापना गर्ने कुराबाट भाग्दैछ भनेर आरोप लगाउँदै हुनुहुन्छ। कसरी हेर्नु भएको छ यसलाई?
यस्तो कुरामा चाहिँ तपाईँहरूले पनि खबरदारी गरिदिनुपर्छ मिडिया साथीहरूलाई। मेरो बुझाइमा हिजोसम्म के प्रतिपक्षी दलले अथवा सरकारमा भएको दलले फोन गर्ने बित्तिकै प्रधान न्यायाधीशले फोन उठाएर उहाँको समस्या समाधान गरिरहेको परिपाटी थियो नि त, होइन र? हिजो त तपाईँको हाम्रै पार्टी सभापतिलाई पनि तपाईँको सकेसम्म अदालतबाट दिन प्रतिदिन सारेको सारे सारेको सारे गरेर मुद्दा कतिसम्म लम्ब्याएका तपाईँले देख्नु भएको छ नि। अब अहिलेको जेनजीको सरकार भएको हुनाले उहाँको जुन प्रधान न्यायाधीश भएको फोन उठाउनु भएन भनेर त्यसमा उहाँलाई लालछना लाउने विषयमा त राम्रो भएन नि।
भनेपछि अदालतमाथि यसरी खनिनु हुँदैन भन्ने हो।
डेफिनेटली अदालत हामीले रबि लामिछानेमाथि जुन राजनीतिक प्रतिशोध हुँदाखेरि अदालतले दिएको प्रत्येक निर्णय रासपाले मानिरहेछ नि त। रासपाले अदालतको निर्णय मानेर नै हाम्रो सभापति त्यत्रो दिनसम्म बिना कारण जेलभित्र बस्नुभयो। हामी अदालतको निर्णय मान्छौँ, अदालतको निर्णय मानिरहेको पनि छौँ, मान्छौँ पनि। रासपा एउटा अदालतको निर्णय मान्ने पार्टी हो, यसमा दुई मत छैन।
भनेपछि अब राष्ट्रसभाको दुई तिहाई आउँछ त्यसो भए।
डेफिनेटली यसमा कुनै पनि भएन, यसमा रासपा पक्कै पनि दुई तिहाईको नजिक छ। मैले भने नि तपाईँलाई हामी एकदमै नजिकमा छौँ। दुई तिहाई त मैले 160 सिटको आकलन गरेको छु। करिब करिब हामीलाई थोरै मेहनत अब अलिक यो चुनाव प्रचार प्रसार अलिकति हाम्रो माहौल कस्तो हुन्छ अझ पनि हामीले जानकारी पाउँछौँ, त्यसपछि हामी भन्न सक्छौँ करिब 2/3 नजिकै छौँ।
बालेन शाहलाई समर्थन गर्ने, बालेन शाहलाई भेट्न आएका उहाँकै साथी रासपाको उम्मेदवार पर्नु भएछ। फेरि एक कार्यक्रममा माला लगाउँदै गर्दाखेरि चाहिँ उहाँले हातले चाहिँ धकेले जस्तो, इन्कार गरे जस्तो, अपमान गरेको त्यो भिडियो भाइरल भइरहेको छ।
हजुर,
किन भावी प्रधानमन्त्रीले यस्तो व्यवहार देखाउनु भएको होला तपाईँको पार्टीको वरिष्ठ नेताले?
तपाईँलाई अहिलेको चुनावी प्रचार प्रसारको माहौलमा बालेन शाहले माला लाएर हिँडेर कहीँ हिँडेको देख्नु भएको छ तपाईँले?
त्यो त छैन।
अनि हो, बालेन शाहले यतिखेर माला लगाएर नहिँड्नु भएको मतलब के भने उहाँ अहिले कुनै साधारण व्यक्ति हो।
ए, माला उहाँ ग्रहण गर्नुहुन्न, तर एउटा चाहिँ त्यसलाई इन्कार गर्ने पनि त एउटा शैली हुन्छ होला नि त।
अहिले यो चुनाव होइन, इन्कार गरी उहाँले त्यो माला देखेर इन्कार गर्ने, माला देखेपछि चाहिँ उहाँले एक वर्षसम्म चाहिँ माला सकेसम्म युज नगर्ने भन्नुभयो भएर चाहिँ माला चलाउनु नभयो, माला देखेर उहाँले यसो गर्नुभयो, उहाँलाई इन्कार गरेको चाहिँ होइन।
तर यसो हेर्दाखेरि त पुरै हातले धकेले जस्तो देखिन्छ नि।
होइन, यो त तपाईँलाई भने नि, मिडियाले तपाईँको राजसभाको कमी कमजोरी कहाँ छ र कसरी ल्याउनुपर्छ भनेर हरेक मान्छेले त्यसलाई खोजिरहेका छन् कि राजसभालाई कसरी सिद्ध्याउने, कमी कमजोरी कहाँ के गर्छ, कसले के बोल्छ भन्ने हिसाबले चाहिँ गर्छ। अब अहिले तपाईँसँग इन्टरभ्यू ल्याएर छ, तपाईँको कुनै मिडियाले अरू ल्याएर तपाईँको मसँग बोलेको कुरामा बिचमा लाएर अरू खण्डन गरेर पनि लेखिदिन सक्छ कि बिचको टुक्रा मात्रै हालेर त्यो पुरै त सुनेको हुन्छ नि, हो त्यस्तै हो। त्यहाँ पनि तपाईँको माहौल के थियो त्यो हिसाबले गर्दाखेरि माला लाउँदाखेरि इन्कार गर्नुभयो भन्ने शब्दमा मात्रै पुग्यो कि त्यहाँको माहौल उस्तार भएन कि। त्यो भएको हुनाले राजसभालाई कहाँ बदनाम गर्न सकिन्छ र कहाँ सकाउन सकिन्छ, त्यही भएर नै अधिकांश भनौँ न, सबै मिडिया त नभनौँ, अधिकांश युट्युबर साथीहरू, अधिकांश तपाईँको अब मोबाइल चलाउने भाइहरू, मोबाइल चलाउने साथीहरूले यसमा युज गरिरहनु भएको छ कि।
हेर्नुहोस् न, जब झापा जानुभयो नि, यति बेला केपी शर्मा ओली झापा हिजो नै प्रस्थान गरिसक्नु भएको छ र उहाँ चुनावी माहौलमा होमिँदै गर्दाखेरि चाहिँ उहाँले गठबन्धन गर्ने प्रयास गरिरहनु भएको छ, तर कुनै पनि नेताले पार्टीले गठबन्धन गर्न तयार छैन।
हजुर हजुर,
प्रचण्डजीले अस्वीकार गरिसक्नु भएको छ। गगन थापाले स्पष्ट भन्नुभएको छ कि हाम्रो हरेक क्षेत्रमा आफ्नो उम्मेदवारहरू छ, हामी यति बेला कुनै पनि यो पालि गठबन्धन गर्दैनौँ भनिसक्नु भएको छ। भनेपछि अब गठबन्धन गर्नु भएन भने कति गाह्रो हुन्छ, कति सकस हुन्छ बालेन शाहसँग चुनाव भिड्न केपी शर्मा ओलीलाई?
म यो अरूको पार्टीको चाहिँ म टिप्पणी गर्दिनँ, किनभने म राजसभाको एउटा जिम्मेवार व्यक्ति हो। मैले चाहिँ म राजसभाको मात्रै बोल्छु, के भने अरू पार्टीले के गर्नुहुन्छ कसो गर्नुहुन्छ थाहा छैन, तर राजसभाले चाहिँ कुनै पनि पार्टीसँग तालमेल गर्दैन। अरू पार्टीको उहाँहरूले अरूसँग तालमेल गर्नुहुन्छ, के गर्नुहुन्छ उहाँहरूको पार्टीको वहीँ जानु।
ए, कसैसँग तालमेल गर्दैन, कुनै पनि गठबन्धन गर्दैन।
राजसभाले कोहीसँग जानु, कुनै पनि गठबन्धन गर्दैन।
तर जनताको यति बेला चुनावमा जाँदाखेरि गठबन्धन नगरे पनि दुई तिहाई आएन भने त तपाईँले त मिलिजुली सरकार बनाउनु पर्छ। हेर्नुहोस्, यो त बाध्यता छ नि।
यस्तो हुन्छ। बाध्यता भनेको के हुन्छ भने सरकार बनाउने बाध्यतामा हिजो पनि हामी मिलिजुली सरकारमा गएकै हो। राजसभा हिजो पनि सरकारमा गएको थियो नि, मिलिजुली सरकारमा। यदि देशको परिस्थिति अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीको अब बहुमत आएन, अब मिलिजुली सरकारमा गयो भने फेरि निर्वाचनमा जाने त देश पक्कै पनि निर्वाचनमा जान त सकिँदैन होला। हो, त्यतिखेर परिस्थितिको आकलन अनुसार गठबन्धन भयो भने सरकार बनाउने सिचुएसन आयो भने त्यसमा पुनर्विचार गरौँला। तर गठबन्धन गरेर एउटा पार्टीको भोट अर्को पार्टीमा खन्याएर एउटा चिन्हको मतदातालाई अर्को पार्टीको चिन्हमा मतदाता गरेर राजसभा चुनावमा जाँदैन।
भनेपछि गठबन्धन गर्दैन, फ्रेस रूपमा जान्छ, फ्रेस म्यान्डेट लिन जान्छ।
एक्ज्याक्टली। त्यो भएको हुनाले अब आउने निर्वाचनमा, अब सरी यो निर्वाचनपछि अब बन्ने सरकारमा यदि 2/3 सरकार नबन्ने सक्ने कन्डिसन आयो, अब तपाईँको राजसभाको पनि निश्चित सिट, अरूको दलहरूका निश्चित सिट आयो भने के देशलाई अनिर्णयको बन्दीमा बनाएर राख्ने हो त?
त्यो त होइन।
त्यो त होइन। त्यो भएको हुनाले देशलाई अनिर्णयको बन्दीमा नबनाउँदाखेरि लागि चाहिँ तपाईँ कमसेकम फेरि चुनावमा जान त फेरि देशले त चुनाव खर्च त धान्न सक्दैन होला नि त।
त्यसो भए मिलिजुली अगाडि बढ्नुपर्छ यिनै पार्टीहरूसँग भनेपछि त रासपाको सभापतिले तपाईँहरूले कुनै पनि पार्टीलाई गाली नगरेको त रेकर्डै छैन फेरि।
हजुर,
अनि तपाईँले गाली गरेकाहरूसँग मिल्न कसरी सक्नुहुन्छ भने के?
छैन, यस्तो हुन्छ। हामीले तपाईँहरूको यही प्रश्न चाहिँ गलत के राजसभाको जिम्मेवार व्यक्तिले कुनै पनि दलको मान्छेलाई गाली गर्दैनन् र म पनि एउटा जिम्मेवार भएको र म काङ्ग्रेस, एमाले, माओवादी कुनैको पनि तपाईँको मेरो फेसबुक वालमा गएर हेर्नुहोस्, म कसैको पनि सेयर गर्दिनँ, अरूलाई गाली आरोपको राजनीति गर्दिनँ।
तपाईँहरू आरोपको राजनीति गर्नु न त्यसो भए।
आरोपको राजनीति किन गर्ने? आरोपको राजनीति तपाईँ आफ्नो एजेन्डा प्रस्तुत गर्नुहोस्, अर्कालाई गाली किन गर्नुहुन्छ?
तर तपाईँको पार्टीको सभापतिले भन्नुभएको छ कि सिनो लुछे झैँ गिद्धले सिनो लुछे झैँ लुछेका यी व्यक्तिहरूबाट सिंहदरबार विषालु बनेको छ र सिंहदरबारको विष फाल्न हामी सुनामी ल्याउँदैछौँ फागुन 21 गते भन्नुभएको छ। यो विषालु अथवा विष अथवा किरणाहरू भनेर भन्नु भनेको त फेरि पुरानालाई जोड्नु हो नि त, होइन?
तपाईँले त्यसरी पनि बुझ्नु भएन।
पुराना दलले भनेर हाम्रो सभापतिले काङ्ग्रेसलाई तोक्लाउनु भएको छ कि एमालेलाई भन्नुभएको छ कि राप्रपालाई भन्नु, कुन चाहिँ तपाईँलाई हो?
त्यो त भन्नुभएको छैन उहाँले।
अनि तपाईँहरूले त्यसलाई नै सोच बनाएर भन्नुहोस्। त्यो किडाहरू भनेको जो व्यक्ति जस्तो समुदाय जस्तो भनेरलाई भन्न खोजेको होइन कि यो यतिन्जेलसम्म जो भ्रष्टाचारी भएछ ती त किडै हो नि त। जसले भ्रष्टाचार गरिरहेको छन्, जसले गरिरहेको छन् ती दलहरूसँग, ती व्यक्तिहरूसँग कमसेकम राजसभाको चाहिँ यी दलबाट, यी भ्रष्टाचार व्यक्तिबाट चाहिँ देशलाई मुक्त बनाउनुपर्छ भन्दाखेरि कसैलाई किडा भनेर भने त होइन नि। जो भ्रष्टाचार गरेछ, जो गरेछ, त्यसमा देशमा राम्रा नराम्रा मान्छे त सबै पार्टीमा छन् नि। हामीले उहाँहरूलाई इङ्गित गरेर त्यो भन्न खोजेको चाहिँ होइन। त्यो भएको हुनाले देशभित्रको पुराना पार्टीहरूलाई किडा यताउति भनेर गाली गर्नुभएको चाहिँ होइन, त्यसलाई चाहिँ त्यसरी नबुझिदिनु होला।
भनेपछि फागुन 21 को सुनामी कतिको भीमकाय हुन्छ, कसलाई बढार्छ यसले?
बढार्नुपर्छ, अब बढार्छ, बढार्नुपर्छ भन्ने मान्यता हो। अब फेरि पनि जनताले अब उहाँहरूलाई विश्वास गरेर उहाँहरूलाई मत दियो भने हामीले भन्नु त केही छैन नि। जनतै सबैभन्दा ठुलो हो नि त।
जनताले
जनताले जे बोल्नु भएको छ, जनताले जे गर्नुहुन्छ त्यसको निर्णय त राजसभाले मान्छ भनेर भन्नुभएको छ। अझ सभापतिले के भन्नुभएको छ, जति दल मिलेर आएर सरकार बनाउनु पर्छ नि बनाउनुहोस्, गठबन्धन गरे नि गर्नुहोस्, त्यसको लागि पार्टीबाट जनताबाट आएको म्यान्डेट पार्टीले स्वीकार गर्छ भनेर भन्नुभएकै हो त।
मिल्नुहोस् तपाईँहरू, सरकार बनाउनुहोस्, तर जनताले दिए भने बनाउनुहोस्, नदिए भने हामी बनाउँछौँ।
अब तपाईँहरू मिल्नुहोस्, जति बनाउनुहोस्, न बनाउँछौँ, हामीले त त्यो भनेकै हो त, पार्टी सभापतिले त्यही भन्नुभएको छ त।
चुनाव चाहिँ भयरहित हुन्छ कि भयभीत हुन्छ? तपाईँ के देख्नुहुन्छ यो स्थितिमा हेर्दाखेरि चाहिँ चुनावमा हारिन्छ कि भन्ने हार्ने मनस्थितिबाट डराएका पनि त छन् नि त यहाँ यति बेला, होइन?
होइन, यो चाहिँ तपाईँले देखिरहनु भएको छ, मभन्दा बढी त तपाईँ मिडियाका साथीहरू एकदम जानकार हुनुहुन्छ यसमा होइन। अब चुनावमा कतिको डर भएर यिनीहरूले भाग नलिने स्थिति पनि थियो, बल्ल बल्ल भाग लिने अवस्थामा आउनु भएको छ। भाग लिने अवस्थामा आउँदा पनि अब तपाईँको हारिन्छ कि भन्ने डरले कसरी चुनावलाई सार्न सकिन्छ कि चुनावलाई पोस्टपोन गर्न सकिन्छ कि भनेर लाग्नु भएको नि देखिरहेछौँ। त्यो भएको हुनाले चाहिँ मैले उहाँहरूको यसबारेमा चाहिँ टिप्पणी गर्दिनँ र चुनावी वातावरण चाहिँ मेरो बुझाइमा सरकारले बनाउने माहौल हो, हामीले बनाउने माहौल होइन। हामी त चुनावमा एउटा भाग लिने पार्टी हो। सरकारले एकदम राम्रो माहौल बन्दै गएको छ, बनाउँछ भन्ने मलाई विश्वास छ।
माहौल बन्छ होइन त्यसो?
माहौल बन्छ, भयरहित वातावरणमा चुनाव हुन्छ भन्ने मलाई आकलन लाग्छ।
यो देश यदि एमाले र केपी शर्मा ओलीले हारेपछि युक्रेन बन्छ भन्नुहुन्छ त उहाँहरू त?
यस्तो हो, तपाईँलाई मैले फेरि पनि भन्दैछु, म एमालेलाई पनि गाली गर्दिनँ, केपी ओलीलाई पनि गाली गर्ने पक्षको मान्छे होइन।
तर तपाईँहरूले चाहिँ गाली गरे गरी गर्नुहुन्छ, तपाईँ चाहिँ माया गर्नुहुँदो रहेछ होइन?
होइन, म माएन, म व्यक्तिगत हिसाबले अरू साथीले के भन्नुहुन्छ त्यसको जिम्मा म लिन, तर मेरो हिसाबले भन्दाखेरि म कुनै पनि पार्टीको कुनै पनि व्यक्तिलाई गाली गर्ने पक्षको मान्छे होइन। मलाई उहाँहरूले के गर्यो कसो गर्यो भन्ने प्रश्न त नसोध्नुहोस्। यो
त्यसो भए त रासोपाले जित्यो भने, रासोपाको सरकार बन्यो भने यो देश युक्रेन बन्छ कि बन्दैन?
युक्रेन भनेको के, पहिला तपाईँहरूले यसको बुझाउनुपर्छ।
हेर्नुहोस् न, जेलेन्स्कीले युक्रेनमा कतिजना मान्छे, कति करोड करोड मान्छे मरे रुससँगको द्वन्द्वमा।
अनि हाम्रो देशको संविधानमा के छ?
हेर्नुहोस्,
हाम्रो देशको संविधानमा त्यही छ कि जेलेन्स्की युक्रेनको जस्तो संविधान छ कि हाम्रो देशको संविधान फरक छ?
फरक छ हाम्रो देशको संविधान
हो, हामी कुन संविधानमा चुनाव गर्दैछौँ?
72 सालको संविधानमा।
हो, अनि 72 सालको संविधानमा कहाँ चाहिँ जेलेन्स्की बनाउने छ प्रधानमन्त्रीलाई?
जेलेन्स्की भनेको त एउटा त्यस्तो प्रकारको अथवा त्यसरी भू राजनीति नबुझेको व्यक्तिले राष्ट्रवादको कुरा गरेर देशलाई दुईवटा शक्ति राष्ट्रको बिचमा भएको भू राजनीतिक अवस्थालाई नबुझिकन राजनीति गर्ने ठुल्ठुलो कुरा गर्यो भने देशमा चाहिँ दुईवटा शक्ति राष्ट्रबाट आक्रमण हुनसक्छ भन्ने किसिमले भन्न खोज्या होला नि त। तपाईँले यसरी बुझ्न सक्नुहुन्न?
त्यस्तो केही हुँदैन, त्यस्तो केही पनि हुँदैन।
जेलेन्स्की भनेको नामबाट नजानुहोस् न, तपाईँ जानुहोस् न यसको अर्थमा।
हो, मैले भन्न खोजेँ, हो, म त्यसको अर्थ नै बुझाउन खोजेको। नेपालको कानुन संविधान अनुसार प्रधानमन्त्रीको अधिकार कति छ त्यो त तपाईँहरूले पल्टाइरहनु भएको छ संविधानमा। संविधानबाट बन्ने प्रधानमन्त्रीको संविधानभन्दा बाहिर गएर प्रधानमन्त्रीले काम गर्न सक्छ?
सक्दैन।
हो, नेपालमा अब बन्ने प्रधानमन्त्री कुन संविधानमा बन्छ?
72को संविधान अनुसार
72 साल। 72को संविधानले प्रधानमन्त्रीलाई कति अधिकार दिएको छ?
सीमित अधिकार दिएको छ।
हो, सीमित अधिकार र स्रोत भएकोबाट बन्ने सरकारले नि जेलेन्स्कीको सपना देख्ने त अहिले।
भनेपछि जेलेन्स्की हुन सक्दैन।
यो सबै अफवाह अनाथ फैल्याउने, यसलाई राष्ट्रपतिलाई एउटा बदनाम गर्ने तरिका मात्र
प्रस्तावित प्रधानमन्त्री जसरी बालेन शाह हुनुभयो त्यस्तै प्रस्तावित प्रधानमन्त्रीहरूले बोलेको कुरा हो यो। मैले आफ्नो मनपरी कुरा बोल्दै छैन तपाईँलाई।
होइन। मैले भन्दैछु त तपाईँले, राजसभालाई अहिले चौतर्फीबाट घेराबन्दी गर्न खोजिँदैछ कि बालेनले जित्यो भने युक्रेन हुन्छ, अब युक्रेन भइसकेपछिबाट दुईटा छिमेकी देशले आक्रमण गर्छन्, यस्ता त्यस्ता अफवाह फैलिँदैछ कि। तपाईँ हामी नेपालको इतिहास कति लामो छ त्यो तपाईँलाई भन्नै पर्दैन। यति लामो इतिहास बोकेको देशलाई कसैले आएर सलक्क उ गरेर गर्छ भन्ने कुरा चाहिँ विश्वास छैन क्या। त्यसमाथि संविधान अनुसार बन्ने हो, अबको बन्ने चिजमा संविधान अनुसार बन्छ। यो चुनावले अरू कुनै प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको हामी गइसकेका छैनौँ। त्यो नभएको हुनाले चाहिँ अब यो चुनावबाट आउने प्रधानमन्त्रीले पनि यो जेलेन्स्की बनाउँछ, यो बनाउँछ, त्यहाँ बनाउँछ, यस्ताहरूको पछाडि चाहिँ कृपया नलागिदिनुहोस्।
निवर्तमान प्रधानमन्त्रीले भनेको कुरा त उद्धृत गर्न पाइयो होला नि त। उहाँले भन्नुभएको छ कि चुनावको परिणाम हामी स्वीकार्दैनौँ क्या।
होइन, यस्तो हुन्छ, तपाईँले चुनावको परिणाम स्वीकार्नुहुन्न भन्यो भने चाहिँ तपाईँ लोकतन्त्रवादी कसरी भयो?
तर उहाँ हुनुहुन्छ त कम्युनिस्ट छ उहाँहरू त,
हो, उहाँ कम्युनिस्ट भए पनि कुन चाहिँ लोकतन्त्रवादी?
लोकतन्त्रवादी।
कम्युनिस्ट लोकतन्त्रवादी हुन्छ?
त्यसमा के हुन्छ त? त्यही देखिन्छ त, देखाएको छ त्यही त।
हो, कम्युनिस्ट लोकतन्त्रवादी, उहाँहरू कम्युनिस्ट भनेर कम्युनिस्टको सिद्धान्त बोक्नु भएको छैन कि। कम्युनिस्टको सिद्धान्त नबोक्नु भएको हुनाले उहाँले जे बोल्यो त्यही चिज भइरहेछ कि। जस्तो अब अरू पार्टीका चिजको नेताहरूले जुन अब बोल्नुहुन्छ, जे बोल्यो त्यो कानुन बनाउन खोज्दै हुनुहुन्छ क्या। जेलन्स्की बनाउँदै हुनुहुन्छ भन्दैछ, जेलन्स्की त उहाँ हुनुहुन्थ्यो होला नि त,
ए केपी शर्मा ओली जेलेन्स्की
होइन त? हिजो तपाईँको बच्चाहरूले के गरेको थियो र? बच्चाहरूको माग के थियो? सामाजिक सञ्जाल खोलेर देशमा भएको भ्रष्टाचार अन्त्य गर्ने बच्चाहरूको माग होइन?
सुशासन थियो, दण्डहीनताको अन्त्य थियो,
सुशासन थियो होइन? थियो होइन? माग त त्यति हो नि, त्योभन्दा ठुलो माग त्यही थियो र?
त्यति हो। सरल सरल थियो माग, थिएन।
थिएन नि।
तर गोली चल्यो, 76जना बालबालिकाको छातीमा।
गोली चल्यो। अब त्यो गोली चलाउने मान्छे जेलन्स्की हो कि गोली खाने मान्छे जेलन्स्की हो त?
ए भनेपछि जेलेन्स्की त्यति बेलाको सरकार प्रमुख।
एक्ज्याक्टली। अब तपाईँ भन्नुहोस्, त्यो भएको हुनाले यस्ता चिजहरूमा चाहिँ हामी नलागौँ। यस्ता वाहियात अफवाह फल्नेतिर चाहिँ लगाएर उही रासपालाई बदनाम गराउने कसरी कहाँ सकिन्छ, कसलाई रासपाबाट बदनाम गराएर सकिन्छ भन्ने हिसाबले लाग्नु भएको छ। यस्तातिर चाहिँ मेरो उहाँहरूलाई टिप्पणी केही पनि छैन।
2 दिनमा 2 लाख फलोवर्स बढ्यो फेसबुकमा। यो चाहिँ कसरी चमत्कारिक हुन्छ? यति धेरै 2 दिनमै 2 लाख भनेपछि यस्तो पनि हुन्छ?
शुभकामना, अझ 4 लाख बढाउनुहोस्, 6 लाख बढाउनुहोस्, शुभकामना, अझ थप्नुहोस्, कति थप्न सक्नुहुन्छ थप्नुहोस्।
यो फेक होला कि रियल होला? तपाईँलाई के लाग्छ यो?
अब म उहाँलाई टिप्पणी गर्न चाहन्न। यसको उहाँले के गर्नु भएको छ, कसो गर्नु भएको छ, आधी जनता जति सबै जानकार हुन्छ नेपालको आधी जनता। जो मान्छेले तपाईँको फेसबुक ट्विटरहरू चलाउनु जान्नुहुन्छ, जो मान्छेले मोबाइलहरू चलाउनु जान्नुहुन्छ, जो मान्छेले अलि IT डिपार्टमेन्टमा बसेर काम गर्नुहुन्छ, उहाँहरूलाई यसको उत्तर उहाँहरूलाई प्रष्ट थाहा छ, मैले तपाईँलाई भनिरहनै पर्दैन।
अहिले अब प्रधानमन्त्री केपी शर्मा ओली भएपछि 6 महिनाभित्रमा घर घरमा ग्यासको पाइप जोडिदिन्छु भन्नुभएको छ।
ए यसको बारेमा मलाई टिप्पणी नगर्नु सर, योभन्दा पहिला पनि धेरै चिज सुनिएको हो। 6 महिनामा ग्यासको पाइप ल्याइदिन्छु, यहाँ पोखरासम्म रेल आउँछ, पोखराबाट बेनीसम्म कुस्मामा स्टेसन छ भन्ने यस्ता तपाईँले युट्युबहरू सामाजिक सञ्जालहरू देख्नुहुन्छ। यस्ता कुरामा उहाँको कुरामा म टिप्पणी गर्न चाहन्न।
किन बोल्नै नबोल्ने उहाँको कुरामा? त्यस्तो बोल्नै नमिल्ने पात्र हो उहाँ।
म अरू पार्टीको विषयमा म बोल्दै बोल्दिनँ, म
ए रासपाको नेताहरूमा यो संस्कार विकास भइरहेछ कि अब कुनै पनि पार्टीको नेतालाई आरोप नलाउने, बालेन शाहले भने जस्तै गाली नगर्ने, बरु एजेन्डाको कुरा गर्ने।
नगर्ने, नलाउने आरोप पनि आरोप गाली नगर्ने, एजेन्डा कुरा गर्ने। कुनै पनि पार्टीको कुनै पनि हामीभन्दा उहाँहरूको तपाईँको देशको लागि योगदान भएको व्यक्तिहरू पनि हुनुहुन्छ उहाँहरूको पार्टीमा, पुराना पार्टीमा उहाँहरूले गर्ने टाइममा गरिसक्नुभयो, अब गर्न सक्नुहुन्न, कृपया घर बसिदिनुहोस्, हामी जति आउँछ नयाँलाई चान्स दिनुहोस्, त्यही हो हामीले भन्ने।
तपाईँले चिनेको बालेन शाह चाहिँ कस्तो नेता हो? साँच्चीकै यो देश सम्हाल्न सक्नुहुन्छ उहाँले?
डेफिनेटली किन सक्नुहुन्न? उहाँले गर्न नसक्ने काम के छ र?
उहाँसँग के क्षमता छ त्यस्तो? जनतालाई भेट्नै नचाहने क्यारेक्टरको होइन उहाँ?
एउटा घरमा बाको अवसानपछि छोरा आउँछ, छोराले त्यो घर तहस नहस बना गरेको गर्छ
छैन। ए त्यो छ,
हो। त्यस्तै के हुन्छ भने जुन घरमा बापछि छोरा आउँछ नि, छोरा सक्षम छ भने त त्यो घर त सुन्दर पनि हुन सक्छ नि, बाले भन्दा राम्रो चलाउँदैन छोराले
चलाउँछ
हो। अब बाको पुस्ताले चलाउन सके र बाको पुस्ताले जसो चलाए त्योभन्दा राम्रो बालेले चलाउन नसक्ने भन्ने चाहिँ कहीँ लेखा छ र?
भनेपछि अहिले नाति र बाजेको लडाइँ हो त्यसमा, प्रतिस्पर्धा।
एक्ज्याक्टली, प्रतिस्पर्धा
भनेपछि भन्नुभएको छ केपी शर्मा ओलीले कि मसँग भिड्छु, राजनीति सिक्छु भन्ने नातिहरूलाई स्वागत छ भन्नुभएको छ।
होइन। उहाँलाई धन्यवाद, उहाँले त्यस्तो भन्नुभएको छ, उहाँलाई धन्यवाद, उहाँले धन्यवाद, यस्तो केही पनि भएन।
मतलब स्वागत गर्नुभएको छैन उहाँले? भनेपछि स्वागत गर्नुभयो, तपाईँहरूले त्यहाँबाट जिताएर पठाउनुहुन्छ, मतलब केपी ओलीलाई हराइदिनुहुन्छ झापा 5मा होइन?
हामी यस्तो हो कि म झापा 5को बासिन्दा त होइन र झापा 5को मतदाता पनि होइन, तर त्यहाँको जनताको माहौल बुझ्दाखेरि चाहिँ अब हाम्रो बालेन्द्र शाह पक्कै पनि उहाँभन्दा मत बढाएर जितेर आउनुहुन्छ, त्यति चाहिँ थाहा छ।
त्यहाँको जनतालाई जित पक्का छ त्यहाँबाट।
यसमा सोधिरहनु पर्छ जस्तो त लाग्दैन मलाई।
बालेन शाह चर्चामा निकै चर्चाको चुलीमा चुलिएकै बिचमा चाहिँ स्वास्थ्यको समस्या कारणले गर्दा हो या विभिन्न कारणले गर्दा रबि लामिछाने गुमनाम जस्तो देखिनु भयो। फेरि अहिले घाइते खुट्टा नै बोकेर सार्वजनिक जीवनमा फर्किनु भएको छ आक्रामक भएर। यो क्रेज त नघट्दो रहेछ होइन कहिले पनि? रविको क्रेज हेर्नु त उत्तिकै उत्तिकै छ।
होइन, तपाईँको यो पार्टीमा रवि दाई, रवि लामिछानेले जतिको योगदान सायद अरू कसैले दिएको पनि छैन र यो पार्टीलाई यहाँसम्म ल्याउने उहाँको जुन हाम्रो आदरणीय सभापति हुनुहुन्छ, उहाँले जुन मेहनत गर्नुभएको छ त्यो पार्टबाट एकदमै राइजमा आउनु भएको छ, यसमा डाउट भएन। उहाँ तपाईँले भने जस्तो गुमनाम भएको चाहिँ होइन। तपाईँहरूकै मिडिया च्यानलहरू सबैले देख्नु भएको छ, टिचिङ हस्पिटलमा खुट्टाको इन्फेक्सन भएर उहाँले खुट्टाको उपचार गराइरहनु भएको थियो।
उपचार
उपचार गराएर अब घाइते अवस्थामा पनि तपाईँको आफ्नो मतदाताहरूसँग त जानु पर्यो, अन्त जान नसके पनि मतदातासँग जानु पर्यो भनेर उहाँ घाइते खुट्टा लिएरै जानुभएको हो। उहाँको सम्भवतः उहाँ स्वास्थ्य हुनु भइदियो भए अब प्रत्येक जिल्लामा बालेन शाह र रवि लामिछाने सँगसँगै जाने उहाँ हाम्रो निर्णय पनि भएको छ पार्टी।
सँगसँगै, तर प्लान थियो, अब केही ढिलो हुन्छ होइन?
अहिले केही ढिला हुन्छ। अनि फेरि अहिले निर्वाचन आचार संहिता अनुसारमा पनि छौँ हामी, अब त्यो झन्डा सन्डा बोकेर घर दैलो गर्ने कार्यक्रममा पनि छैनौँ नि त हामी। त्यो भएको हुनाले अहिले नै हामी तपाईँको देश दौडामा गइहाल्नुपर्छ भन्ने चाहिँ लाग्दैन मलाई।
तर रवि लामिछाने कुनै पनि मन्त्रीमा जान अथवा मन्त्री बन्न त कानुनले रोक्छ भन्छ नि त होइन?
हजुर,
सम्पत्ति शुद्धिकरणको मुद्दा अझै टुङ्गिएको छैन, फिर्ता हुन भनेको थियो, फिर्ता तत्काल नहुने स्थिति बनाएको छ। के छ, उहाँ त सांसद मात्रै हुनुभयो होइन त?
होइन, उहाँले यस्तो हो, त्यति बेलासम्म के हुन्छ अदालतको निर्णय त्यसमा म बोल्न मिल्दैन। अदालतले निर्णय के आउँछ फेरि पनि अदालतमा परेको छ मुद्दा, त्यसबाट जे निर्णय आउँछ त्यही गर्छु मान्छु भनेकै छ। यसमा उहाँले जितेर आउनुभयो भने सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता भयो, अब यो अदालतले फैसला गरिदियो भने यसमा दोमत भएन, नभए पनि निश्चित समयपछि त उहाँ आइहाल्नुहुन्छ
माहौल बनाएको छ त्यसो भए।
डेफिनेटली। त्यो त हजुरहरूलाई थाहा, मलाई भन्दा बढी त तपाईँहरू मिडिया यतिका देश यति देशहरूमा घुमिरहनु भएको छ, तपाईँहरूलाई पक्कै थाहा छ।
यत्रो उद्योग कल कारखानाहरू अवलोकन गर्दै हुनुहुन्छ बालेन शाह, उदयपुर सिमेन्ट कारखानादेखि लिएर विभिन्न चाहिँ कल कारखानाहरू सुकुम्बासी बस्तीमै गएर उहाँ गएर के भन्नुहुन्छ, व्यवस्थापन मात्र गर्ने हो, मैले डोजरले हटाउने होइन भन्नुभएको छ। फेरि यदि बालेन शाहले डोजरले हटाउने तपाईँलाई भ्रम छ भनेदेखि पहिलो डोजर आउँदा छाती थाप्ने लम्पसार पर्ने म हो भनेर रवि लामिछानेले भन्नुहुन्छ। यो डोजर आतङ्कसँग जोडिएको बालेन शाहको यो जुन भाष्य खडा गरिएको छ नि, यसलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
यस्तो हो, तपाईँले यसलाई यही त हामी नेपाली जनतालाई तपाईँको मिडिया साथीहरूले नै यसलाई दोभाषे बनाइदिनु भएको छ कि, एकदमै गिजल दिनुभएको छ कि। आशय के थियो, बालेन शाहले सुकुम्बासी बस्तीमा हटाउनु गएर बालेन शाहले हिजो भर्खर तपाईँको युट्युबमा भनिसक्नु भएको छ कि सुकुम्बासी बस्ती किन र कसरी हटाउनु पर्थ्यो भनेर। खोला आउँथ्यो, खोला आउँदाखेरि सुकुम्बासीको बस्तीको घरभित्र पनि खोला छिर्थ्यो, खोला छिरिसकेपछि सुकुम्बासीको बस्तीका मानिसहरूको त सबै सामान बगाउँथ्यो, खोलाहरू सुकुम्बासी बस्तीभित्र बस्ने ठाउँ हुँदैन थियो, त्यो हिसाबले भन्नुभएको थियो। अब तपाईँको हरेक ठाउँको सुकुम्बासी हटाउँदै हिँड्छन्, बालेनले डोजर, बालेन प्रधानमन्त्री भनेको डोजर लाउँदै हिँड्छन् भन्ने कुरा चाहिँ अलिक गलत कुरा हो कि। किन गलत कुरा हो भने प्रधानमन्त्रीको एउटा भन्न तीन तहको सरकारमा मेयरको काम र प्रधानमन्त्रीको काम सेम होला र? प्रधानमन्त्रीको काम त पक्कै पनि डोजर लिएर घर घर जाने त होइन होला नि।
होइन, तर उहाँलाई चिनेको चाहिँ सुकुम्बासी बस्तीलाई बालेनले हटाउँछ, बालेनको डायरीमै छैन सुकुम्बासी बस्तीलाई जनताले मान्दैन भन्ने किसिमको भाष्य खडा गरिएको थियो नि।
मेयरले हो, यो चाहिँ विपक्षी दलहरूले यसलाई घोषणा गर्दै हिँड्नु भएको छ कि बालेन आयो भनेदेखि चाहिँ, किनभने सुकुम्बासी बस्ती भनेको कुनै पनि दलहरूको भोट ब्याङ्क थियो कि तपाईँलाई हामी यो गरिदिन्छौँ, तपाईँ हामीलाई यो गरिदिन्छौँ भनेर भोट ब्याङ्कको लागिबाट उनीहरूले युज गरिरहेको थियो। यो भोट ब्याङ्क कतै बालेन शाहपट्टि जान्छ कि, यो भोट ब्याङ्क हामीलाई आउँदैन कि भनेर यसलाई बिल्कुल फरक पाटोबाट हेर्नलाई गरे प्रपञ्च मात्रै हो, त्यस्तो केही पनि
भनेपछि 100% बालेन शाह प्रधानमन्त्री बन्ने देखिन्छ होइन?
होइन देखिन्छ। यसमा त दुई मात्रै भएन।
तर राष्ट्रपालले चाहिँ एजेन्डा सार्वजनिक गर्दैन अथवा बाचापत्र सार्वजनिक भएको छैन, घोषणापत्रलाई तपाईँले बाचापत्र भन्नुहुन्छ होइन?
हजुर,
यो स्वर्णिम वाग्लेले भनेको कुरा के है, जनताले एजेन्डा के छ भनेर सोद्धाखेरि एजेन्डा त हामी भन्दैनौँ, अहिले चुनाव जितेपछि मात्रै भन्छौँ, किनभने एजेन्डा चोरी हुन्छ यहाँ भन्नुहुन्छ। एजेन्डा भएको मान्छेले त कसरी के भने भइहाल्यो त, किन चोरी हुन्छ?
एजेन्डा चोरी भएकै देखिरहेको छ। तपाईँको एजेन्डा किन भन्नुभएको भने हाम्रो रासपाले मात्रै बाचापत्र अथवा घोषणापत्र ल्याएन, अरू दलको पनि घोषणापत्र आइसकेको छैन नि, आछ र छैन नि,
छैन त्यो त। तर अब एजेन्डाको कुरा गर्ने कुरामा चाहिँ
होइन। एजेन्डाको कुरा गर्ने बेला त यहाँ तपाईँको रासपाको जे जे एजेन्डा छ, अहिले नयाँ भनिएका दलको एजेन्डा हेर्नुहोस् त, हिजो रासपाले ल्याएको
त्यही एजेन्डा कपी पेस्ट हो क्या हो त्यसो भए?
हुबहु हुबहु गरिरहनु भएको छ। हो, त्यो हिसाबले गर्दाखेरि चाहिँ हामी ढिला ल्याउँछौँ तर उत्कृष्ट ल्याउँछौँ,
ए ढिला आउँदैछ, उत्कृष्ट आउँदैछ।
उत्कृष्ट आउँदैछ।
यो घोषणापत्रको अथवा बाचापत्रको काममा होमवर्कमा निकै मेहनत भइरहेछ त्यसो भए।
एकदमै एकदमै मेहनत भइरहेछ, एकदम बौद्धिक वर्गसँग बहस छलफल सबैसँग अब सल्लाह सुझावहरू लिनेदेखि लिएर इभन तपाईँको पार्टीमा तपाईँले यो घोषणापत्रबाट यो गर्दा के हुन्छ भनेर हामीलाई पनि सल्लाह सुझाव मागिरहनु भएको छ।
बौद्धिक वर्गहरूसँग छलफल, बहस,
हामीले पनि हाम्रो तर्फबाट दिन सक्ने भने दिइरहेछौँ। अब विभिन्न ठाउँबाट पठाइरहनु भएको छ, त्यो सबै अध्ययन गरेर त्यो काममा अब घोषणापत्रमा लेख्ने काममा चाहिँ
सबै सुरक्षा व्यवस्थालाई निहालेर हेर्दाखेरि चाहिँ के देख्नुहुन्छ तपाईँ? चुनाव हुने देख्नुहुन्छ समय?
डेफिनेटली चुनाव त पक्कै हुन्छ, हुनुपर्छ।
तर सर्वोच्च अदालतले संसद पुनर्स्थापना हुँदैन पनि भनेको छैन, हुन्छ पनि भनेको छैन।
किन त्यसलाई एउटा पेन्डिङ गरेर राखिरहेछ? कि 21 गते चुनाव भएन भने 22 गते या 23 गते संसद पुनर्स्थापना गर्ने तयारीमा छ सर्वोच्च?
यो सर्वोच्चको कुरामा चाहिँ म अब अदालतको विषयमा चाहिँ म बोल्दिनँ होइन, अदालतको के गर्छ उनीहरूको आफ्नै
होइन, उसले फैसलै गरे होइन, फैसलाको विषयमा बोल्न नमिल्ने हो, तर आकलन त गर्न पाइयो नि त।
होइन। आकलन त अब यस्तो नि, अदालतमा भएको निर्णय पूजा अब अदालतमा विचाराधीन मुद्दाको बारेमा अहिले हामीले तपाईँले हामीले बहस गरेर यसको फाइदा पनि त छैन। अदालतमा भइरहेको मुद्दामा तपाईँले हामीले बहस गरेर भोलि नहुन पनि सक्छ, हुन पनि सक्छ, यसमा हामीले बहस गरेर हाम्रो समय बर्बाद गर्नु पनि उचित हुँदैन।
समय बर्बाद हुन्छ है त्यसमा कुरा गर्दाखेरि।
अदालतको विषयमा हामी किन बोलौँ अहिले?
तर एमालेका नेताहरू त खुलियाम बोल्नुहुन्छ, फोन उठेन भन्नुहुन्छ।
होइन, मैले अघि हजुरलाई भने नि, हजुरले जुन पार्टीको नाम लिइरहनु भएको छ कृपया त्यो अरू पार्टीको विषयमा चाहिँ मलाई नसोधिदिनुहोस्। उहाँहरूसँग म कुनै पनि यस्तो दुश्मन पनि राख्दिनँ, सम्बन्ध पनि राख्दिनँ। म आफ्नो एजेन्डा बुझाएर जाने हो। हाम्रो राजसभाको एजेन्डामा लिएर जनतामा जान्छौँ। अरू पार्टीले यसो गर्यो त्यसो गर्यो त्यो गरिदिन्छ त्यो गरिदिन्छ भन्ने पक्षमा म चाहिँ छैन।
यति बेला छ नि राजसभाको टिकट वितरणको विषयमा चाहिँ टिकटकमा भाइरल भएकाहरूलाई, राजनीतिक पृष्ठभूमि नभएकाहरूलाई पनि टिकट सजिलै दियो। अनि अर्को पनि के धार्मिकसँग जोडिएको आरोप लगाएर तपाईँलाई कुरा भन्दैछु है मैले, 18 जना भन्दै बढी पास्टरलाई चाहिँ तपाईँको टिकट दिइयो भनेर आरोप लगाइरहेको छ। यसमा तपाईँको पार्टीलाई तपाईँले यो आरोपको प्रश्न गर्नुभयो कि भएन नेतृत्वलाई?
यस्तो हुन्छ, तपाईँहरूले भनेको कुरामा के छ भने अब सामाजिक सञ्जालमा लेखेको व्यक्तिहरू, सामाजिक सञ्जालमा पपुलर भएको व्यक्तिहरूलाई तपाईँले टिकट दिनुभयो भन्दाखेरि भाइरल, त्यो भाइरल भएको व्यक्ति हामी विदेशी हो र?
पपुलर होइन, भाइरल सबै नेपाली त नेपाली नै हो नि।
एउटा नेपालीले एउटा नेपालीलाई टिकट दिँदाखेरि त्यसमा आपत्ति किन?
अनि राजनीतिक पृष्ठभूमि नभएकाले कसरी राजसभालाई चिन्छ भने कि यो त नीति बनाउने कुरा हो नि त, चुनाव हो नि त, पुल बनाउने चुनाव हो र।
ए बाबा, राजनीति गरिखाने भाँडो हो र? हिजोसम्म तपाईँको जो व्यक्ति राजसभा थिएन त्यो व्यक्ति आज राजसभा भयो भने राजसभा हुने बित्तिकै त्यसले राजनीति जाने छैन भन्ने हुन्छ र?
यो राजनीति भनेको सिक्दै जान्छ होइन त।
डेफिनेटली राजनीति भनेको अहिले नेपालको प्रधानमन्त्रीलाई पनि सबै कुरा थाहा छैन कि भइरहेको प्रधानमन्त्री जुनसुकै पार्टीका प्रधानमन्त्रीलाई नि राजनीति सिक्ने र सिकाउने क्रम भनेको नमरिन्जेलसम्म हुन्छ। राजनीति भनेको सिक्ने सिकाउने क्रम नमरिन्जेलसम्म हुन्छ।
भनेपछि भाइरल भनेर ट्याग लाग्नु जरुरी छैन होइन, ती व्यक्तिहरू सक्षम छन् त्यसो भए।
छैन भाइरल भनेको कसलाई एकदम सक्षम छ, यसमा नो डाउट।
तर बालेन शाहले बाजुराकै उम्मेदवार हेमराज थापालाई भेट्नु भएन, समय दिनु भएन, जम्मा 4 मिनट मात्र ओर्लिनु भएको थियो र त्यो पनि आफ्नो वरिष्ठ अध्यक्ष के वरिष्ठ नेता आएको नि थाहा पाउनु भएन उहाँले।
यस्तो हुन्छ, बाजुराको कुरा गर्दाखेरि बाजुराको हेमराजजी जहाँ प्रचार प्रसारमा अब घर दैलो कार्यक्रममा पुग्नु भएको त्यो ठाउँबाट बालेन शाहको ठाउँमा आउँदाखेरि एक दिनभन्दा बढी लाग्थ्यो।
एक दिनै बढी लाग्थ्यो,
लाग्छ। तपाईँलाई थाहा छ त, बाजुरा, रुकुम, रोल्पा, विकट जिल्ला के त्यहाँ हेलिकप्टर थिएन उहाँ आइपुग्ने बित्तिकै भन्नलाई?
विकट विकट ठाउँ छ।
मोटरसाइकल लिएर आउँदा भने पनि तपाईँको 5 घन्टा लाग्छ भने बालेन शाहको देश दौडा भनौँ सबै ठाउँमा पुग्नुपर्ने हुनाले सबै जिल्लालाई उहाँले छोइरहेर जानुपर्छ। अब कुनै जिल्लामा 10 मिनट, कुनै जिल्लामा 20 मिनट, कुनै जिल्लामा आधा घन्टा यस्तै समय बिताइरहनु भएको छ नि त। उहाँ प्रधानमन्त्री देशको भएपछि सकेसम्म सबै जिल्लाहरूमा पुगौँ भन्ने उहाँको चाहना हो।
भनेपछि राजसभाको त एजेन्डै छैन भन्ने किसिमको तपाईँहरूलाई पार्टीलाई आरोप लागिरहन्छ कि नेताहरूले भन्नुभएको छ, नेकपाका नेताहरूले, एमालेका नेताहरूले भन्नुहुन्छ एजेन्डै नभएको पार्टी हो राजसभा भन्नुभएको छ कि तपाईँहरूसँग एजेन्डा छैन?
हजुर, अनि एजेन्डा भएको पार्टीले चाहिँ अहिलेसम्म के चाहिँ गर्यो त? मलाई यति चाहिँ बुझाइदिनुहोस् त। एजेन्डा भएको पार्टीले एजेन्डा लिएर आएर उहाँले एजेन्डा दिएको चिज चाहिँ अहिलेसम्म पुरा भएको चाहिँ के चाहिँ छ?
रेल त आएन,
छ कुनै एजेन्डा पार्टीले म मेरो यो एजेन्डा यो मैले यसरी जनतालाई बुझाएको एजेन्डा भनेर यसरी आएको एजेन्डा पुरा भएको चिज अहिलेसम्म छ कुनै?
छैन,
अनि एजेन्डा किन खोज्नुहुन्छ?
खोज्दै नखोज्ने त एजेन्डा त्यसो है।
होइन, तपाईँले भनेको एजेन्डा खोज्दै नखोज्दैन। हामीले हाम्रो एजेन्डा के हो, हाम्रो पार्टीको के हो, हामीले बाचापत्रमा हामीले लेख्छौँ भनेर भनेको छौँ। हाम्रो बाचापत्र र एजेन्डा पार्टीको आइसकेपछि तपाईँले बुझ्नुहुन्छ राजसभाको एजेन्डा के। अर्को कुरा, राजसभा भनेको बिल्कुल नयाँ पार्टी हो। कमसेकम हामी अहिलेसम्म महाधिवेशन भइसकेका छैनौँ। एजेन्डा कहाँ बन्छ? महाधिवेशनबाट पारित भएर आउँछ। हामीले महाधिवेशनमा त पक्कै पनि देशको लागि कुनै न कुनै एजेन्डा त हामीले पारित गरेर ल्याउँछौँ नि त, ल्याउँदैनौँ र? हो, हामीले लिएर आएको एजेन्डाहरूमा तपाईँको एजेन्डा के हो भनेर बुझाउनु हो भने देशको सबैभन्दा उत्कृष्ट एजेन्डा राजसभाको बन्दैछ,
देशको सबभन्दा उत्कृष्ट एजेन्डा राजसभाको बन्दैछ,
उत्कृष्ट एजेन्डा बन्दैछ। अब तपाईँले अब अरू पार्टीको बाचापत्र अथवा चुनावी घोषणापत्र पल्टाउनुहोस्, राजसभाको चुनावी पत्र घोषणापत्र बनाउनुहोस्, त्यसपछि मलाई भन्नुहोस् तपाईँले भनेको कुरा गलत थियो कि सही थियो भन्नुहोस् मलाई।
आकाश पाताल फरक छ।
फरक छ।
त्यसो भए अन्तिम अन्तिममा छ यति बेला निर्वाचन क्षेत्र नम्बर 8 काठमाडौँको कस्तो बन्दैछ माहौल?
हजुर,
विराज भट्ट श्रेष्ठलाई तपाईँहरू जिताउन कतिको लागि परिरहनु भएको छ?
सम्भवतः राष्ट्रिय स्वतन्त्र पार्टीमा शालीन नेता भनेर चिन्छु मैले विराज भक्त श्रेष्ठलाई, उहाँ युवाहरूमा त्यतिकै लोकप्रिय पनि हुनुहुन्छ। पक्कै पनि काठमाडौँ 8 को मतदाताहरूले चाहिँ कहिले चुनाव होला र अत्याधिक मतले विराज भक्तलाई श्रेष्ठलाई जिताउँ भनेर आतुर हुनुहुन्छ, आतुर हुनुहुन्छ।
आतुर छन् त्यसो जनताहरू, माहौल बन्दैछ।
माहौल पहिल्यै बनिसकेको माहौल सर,
तपाईँहरूले त खडा गर्नुभयो होइन त्यो माहौल?
जनताले, हामी त त्यहाँभित्र सँगै हिँड्ने पात्र मात्रै हो, त्यहाँको जनताले यो माहौल क्रिएट गरिसक्नु भएको।
कतिको सजिलो छ अरू उम्मेदवारका प्रतिस्पर्धीहरूलाई कसरी मतलब ट्याकल गर्नुभएको छ, कसरी चाहिँ मतदाताहरूसँग कस्तो प्रश्न, कस्तो साक्षात्कार कसरी भइरहेछ, आरोप प्रत्यारोपबाट सुरु भइरहेछ कि आफ्नो एजेन्डाहरू भिजन मात्रै सुनाउने कुरा भइरहेछ? घर दैलो कसरी भइरहेछ?
अहिले हामीले घर दैलो कार्यक्रम गरेका छैनौँ।
होइन, भेटघाट कार्यक्रम
हामीले भेटघाट कार्यक्रममा चाहिँ सम्भवतः नेपालको उत्कृष्ट सुरुवात क्षेत्र नम्बर 8बाट गरेका छौँ।
ए कसरी, कुन अभ्यास सुरु भयो त्यहाँ?
हामीले क्षेत्र नम्बर 8मा मतदाताहरूलाई एउटा टोलमा बोलाउँछौँ, मतदाताहरूको प्रश्न लिएर कार्यक्रम गर्छौँ।
ए प्रश्न लिने पहिला अनि कार्यक्रम गर्ने, मतलब सादा सवाल जस्तै
एक्ज्याक्टली तपाईँहरूले के चाहनुहुन्छ र तपाईँहरूको माग के हो भनेर प्रश्न आइसकेपछि मात्रै हामीले कार्यक्रम स्टार्ट हुन्छ।
त्यसरी सिस्टमेटिक तरिकाले अगाडि बढिरहेछ है।
हामीले तपाईँको कहीँ तपाईँको झन्डा बोकेर कहीँ उ गरेर कुनै निर्वाचन आचार संहिता विपरीत काम नगरिकन एकदम सलिन रूपले जनताको घर घरमा छिरेर जनताको माहौलसँग जनतासँग एकदम राम्रोसँग बुझेर जनताको हजुरहरूको चाहना के हो र विराज भक्त श्रेष्ठबाट तपाईँले आशा के गर्नुभएको छ त्यो प्रश्न आइसकेपछि मात्रै हामीले काम सुरु गरेका छौँ, कार्यक्रम सुरु गरेका छौँ।
भनेपछि जित पक्का छ त्यसो भए,
जित त लगभग जितिसकेका छौँ, जित पक्का त पुरै पुरै छैन यसमा।
जनताको मन जितिसक्नु भएको तपाईँहरूले।
एक्ज्याक्टली
अरू पार्टीको त्यहाँ के छ, प्रतिद्वन्द्वीहरू चाहिँ अलिक कडा नभएर जित्नु भएको हो कि साँच्चीकै कडा भएर जित्नुहुन्थ्यो?
होइन, अरू पार्टीको विषयमा चाहिँ म भन्दिनँ, मैले अघि पनि भने अरू पार्टीलाई म आरोप लगाउने पक्षमा पनि छैन। अरू पार्टीले यो गर्नुहुन्छ त्यो गर्नुहुन्छ, अरू पार्टी यस्ता छन् उस्ता छन् भने भन्दा पनि भन्दिनँ।
भनेपछि आलोचना र खण्डन टिप्पणमा समय खर्च नगर्ने बालेन शाहले भने जस्तै।
नो नो, बिल्कुल क्षेत्र नम्बर 8, अझ मैले स्पेसली क्षेत्र नम्बर 8 का रासोपाको साथीहरूलाई चाहिँ हामीले यहाँ पनि रिक्वेस्ट गरेका छौँ, कसैलाई गाली नगर्नुहोस्, कुनै पार्टीको एजेन्डाहरूलाई गाली नगर्नुहोस्, कुनै पार्टीलाई गाली नगर्नुहोस्, कुनै व्यक्तिलाई गाली नगर्नुहोस्। बस आफूले गर्न सक्ने आफ्नै एजेन्डाहरू के हो, अब विराज भक्त श्रेष्ठले के गर्नुहुन्छ, कसो गरिरहनु भएको छ, काम के भइरहेछ, यसको बारेमा बुझाउनुहोस्, बस मत माग्नुहोस्। कुनै पार्टी, कुनै साथी, कुनै अरू उम्मेदवारहरूलाई गाली गर्ने, गलैचा गर्ने काम चाहिँ कृपया काठमाडौँ क्षेत्र नम्बर 8 मा गर्नुहुन्न।
धर्मको विषयमा चाहिँ पार्टीको आधिकारिक धारणा के छ तपाईँले बुझ्नु भएको छ कि छैन? स्वर्णिम वाग्ले त निकै आलोचित बन्नुभयो, बदनाम गर्न खोजियो भन्ने पनि छ।
यस्तो हो, उहाँहरूले धर्मको विषयमा जो जसले जुन जुन मान्छेहरूले आफ्नो आफ्नो विचार गर्नुभएको छ त्यो आफ्नो एजेन्डा, पार्टीको एजेन्डा विषयमा चाहिँ उहाँहरूले पार्टीको एजेन्डा हिसाबले बोल्नु भएको छैन, व्यक्तिगत हिसाबले बोल्नलाई सब नेपालको संविधानले व्यक्तिगत हिसाबले बोल्ने सबैलाई छुट भयो होला, केही चिज बोल्नुभयो।
जे सबै धर्मको लागि रासोपा अटाउने ठाउँ हो होइन?
एक्ज्याक्टली यसमा रासोपाको तपाईँको रासोपा धर्मनिरपेक्ष राष्ट्रको भएर त्यही संविधान मानेर जन्मेको पार्टी हो
ए भनेपछि धर्मनिरपेक्षता नै अँगाल्छ यसले पनि।
होइन। यसले अहिलेसम्म जे छ, अहिलेसम्म सबै नेपालको जनसङ्ख्याहरू जति जनसङ्ख्याहरूको जे बाहुल्यता रहेको छ त्यही अनुसार अहिलेसम्म हामी त्यही छौँ। हिन्दू बाहुल्यता छ, अब कति मान्छे आधी हिन्दू छन्, कति मान्छे मुस्लिमहरू समुदाय हुनुहुन्छ, मुस्लिम पनि छौँ, अब बुद्धिस्ट हुनुहुन्छ, बुद्धिस्ट पनि छौँ। सबै चिजहरूको धर्म निरपेक्षता भनेर राष्ट्रले घोषणा गरेपछि त्यही संविधान मानेर आइसकेपछिबाट हाम्रो रासोपाले त्यो संविधान नमानिकन आएको त होइन नि। भनेपछि धर्मनिरपेक्षता मानेर आइसकेपछिबाट होला यसमा बहस सिर्जना होला, नेपाललाई हिन्दू राज्य कायम गर्ने कि नगर्ने कि यही राख्ने कि, यसमा बहस होला, यसमा बहस क्रमै जाला।
तर पार्टीको आधिकारिक धारणा छैन यसमा चाहिँ।
यसमा पार्टीको आधिकार हो,
धर्मनिरपेक्षताबाट जन्मिएको पार्टी चाहिँ हो, तर हिन्दू राष्ट्रको विषयमा चाहिँ पार्टीको धारणा छैन।
यसको बहसको प्रोसेस प्रक्रियामा छ पार्टीले महाधिवेशनमा पुगेपछि, मैले अघि भने हजुरलाई, महाधिवेशनमा पुगेपछि यसको एजेन्डा के हो, हामीले धर्मको विषयमा पनि हाम्रो एजेन्डा त ल्याउँछौँ नि त, हो के हो भनेर हामीले भन्दाखेरि कमसेकम यो महाधिवेशन नभइन्जेलसम्म चाहिँ हामीले यही अब संविधान मानेर आएको धर्मनिरपेक्षतामा अहिले हामी छौँ भन्नुपर्छ।
दर्शक पनि यति बेला हामीसँग राजनीतिक समसामयिक विषयमा र रासोपाको यो देश दौडाहा र रासोपामय बनेको भनिएको यो सोसल मिडियामा निकै क्रेजमा रहेको घन्टी जनतामा छ कि छैन, जनताको मनमा छ कि छैन, या सोसल मिडियाको भित्तामा मात्र हो, के हो त यो? यावत विषयमा कुराकानी गर्नको लागि रासोपाकै नेता हुनुहुन्छ, उहाँ हुनुहुन्छ मच्छिन्द्र खकुरेल। सर नमस्कार छ यहाँलाई धेरै धेरै।
नमस्कार।
यति बेला छ नि।
हजुर सर।